Hello guys, welcome to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले के भिडियो लिएर आएको छु भनेर तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ मैले घरमै पानीपुरी कसरी बनाएर खान सकिन्छ सजिलो तरिका लिएर आएको छु, हेर्दै गर्नुहोला। ल त साथीहरू, मैले चाहिँ अब तेल हाल्न पर्ने हुन्छ। तेल हालेर चाहिँ अब पुरी फुराउन पर्ने हुन्छ। यो पुरी, यो चाहिँ साथीहरू पुरी हो है। तेल चाहिँ राम्रोसँग तात्दै रहेछ। कत्रोवटा भयो है। त्यो राम्रोसँग तातेको छैन कि, तेल तात्दै थिएन। तेल राम्रोसँग तात्दैन भने चाहिँ यस्तो हुन्छ साथीहरू। म ढुम्रो पनि हाल्छु है त साथीहरू, ढुम्रो पनि। मसँग पापड पनि छ, पापड पनि हाल्न पर्ने हुन्छ। ल त साथीहरू, बदाम पनि हाल्न पर्ने हुन्छ एकचोटि लाएर। ल त साथीहरू, मैले चाहिँ आलु लिएको छु, थोरै आलु लिएको छु। अब चाहिँ यसमा प्याज हाल्न पर्ने हुन्छ। थोरै केराउ लिएको छु, आफूलाई मन लागेको जति हाल्न मिल्छ साथीहरू। म चाहिँ यो सबै हालिदिन्छु। अनि ढुम्रो हाल्न पर्ने हुन्छ। म पापड पनि हालिदिन्छु है त साथीहरू। हल्का चाउचाउ हाल्न पर्ने हुन्छ, भन्दा नि एक प्याकेट चाउचाउ हामीले चाहिँ एक प्याकेट हाल्छौँ है त। चाउचाउको नुन। अब चाहिँ यसलाई मोल्न पर्ने हुन्छ। मैले चाहिँ हात भर्खर धोइसकेँ। ल त साथीहरू, अब चाहिँ यो पानीपुरीको मसला भइसकेको छ। अब चाहिँ म पानी बनाउँछु साथीहरू, हेर्नु है त। अब चाहिँ पानी बनाउँछु, हेर्नु होला। ल त साथीहरू, मैले चाहिँ यहाँ थोरै पानी लिएको छु, पानीपुरीको झोल बनाउनको लागि। यो चाहिँ पानीपुरीको मसला हो साथीहरू, म चाहिँ थोरै हाल्छु।
यो चाहिँ अजिनामोटोहरू साथीहरू, यो चाहिँ म थोरै हाल्छु यो पनि। अब चाहिँ धनियाँ हाल्न पर्ने हुन्छ साथीहरू, खुर्सानी हाल्छु। अब यसलाई चाहिँ घोल्न पर्ने हुन्छ। यसमा थोरै नुन कम भएछ साथीहरू। त साथीहरू, म चाहिँ एउटा फुटाएर खानेछु, कस्तो हुन्छ। यसमा चाहिँ म चाहिँ यो के अरे बदम हालेर चाहिँ साथीहरू खान्छु है त। त्यहाँ हालेर। ल त साथीहरू, अब चाहिँ खान पर्ने हुन्छ। एकदम मिठो छ। ल त साथीहरू, पानीपुरी चाहिँ एकदम मिठो भयो। तपाईँहरू पनि घरमै बसेर पानीपुरी बनाएर खान सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। अनि मेरो पछाडितिरको भिडियो पनि हेरिदिनु होला, अगाडिको भिडियो पनि हेरिदिनु होला। धन्यवाद।